नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले मङ्गलबारको दिन बेलुकी 9:15 बजेदेखि 10 बजीसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभरिकै साथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा नारायणी अस्पतालको छाला विभाग प्रमुख छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अतुलेश चौरसिया सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, अहिले महामारी जारी नै छ। यस्तो बेलामा तपाईँ एकदमै व्यस्त पनि हुनुहुन्छ। थोरै भनौँ न, कसरी बित्दैछ आजभोलिको यहाँको समयहरू, व्यस्तताको समयहरू?
व्यस्तमै बित्दैछ। अब हाम्रो नारायणीमा नर्मल ओपिडी पहिला त कोभिड अस्पतालहरू घोषणा गरिएको थियो, बिचमा केही दिन बन्द थियो, कोभिड सम्बन्धी कार्यहरू भइरहेको थियो। तर अब त्यो कोभिडले गर्दाखेरि अब आम मान्छेको स्वास्थ्यलाई हामीले अब धेरै दिन हामी त्यसलाई अल्झ्याएर राख्न सक्दैनौँ, बन्द गरेर राख्न सक्दैनौँ। त नारायणी हस्पिटल पनि चालु भएको अब थुप्रो भइसक्यो। त नारायणीमा पनि बिरामीको चापहरू अहिले उत्तिकै छ, किनकि नारायणी सरकारी अस्पताल हो, सस्तो अस्पताल हो, सबै जनताको अस्पताल हो त्यो। त त्यहाँ बिरामीको चापहरू पनि उत्तिकै बढेको छ र अहिले अलिकति कोभिडमा कार्य मतलब एउटा कोभिडको पनि अहिले रेखदेख गरेको हुनाले अब कति पोजिटिभ केस कति प्रत्येक दिन कति निस्किँदैछ, यसको मैले नै यसको सूचना इन्फर्मेसन दिने गर्छु। एज एउटा प्रवक्ताको रूपमा पनि अहिले काम गर्दैछु। त टाइम त व्यस्त नै हुन्छ, किनकि अहिले तपाईँसँग कुरा गर्नुभन्दा अगाडि आज पनि म कति पोजिटिभ कति नेगेटिभ आए आज टोटल तपाईँ मार्फतै अहिले भनिदिइहालौँ, एकछिनमा म अफिसियली रिजल्ट निकालौँला। आज अनि टोटल 96वटा टेस्ट भएछ र 19जना पोजिटिभ आएछन् हाम्रो वीरगञ्ज नारायणी ल्याबमा मात्र। तर 19वटा पोजिटिभ, 96मा 19वटा पोजिटिभ आउनुको मतलब कि यो मोर देन यो लगभग लगभग 21-22%तिर भयो, भने 22%। त त्यसैले महामारी चाहिने कम अवश्य भएको हो, तर यो चाहिने सकिया छैन र यो भोलि पर्सि भयावह स्थिति रूप लिन नसक्ने होइन। त्यसैले हामी सजग बस्नु पर्यो हामी सबैजनालाई।
डाक्टर साहब, जस्तै अहिले तपाईँ रिपोर्टिङको क्रममा हुनुहुन्छ, रिपोर्टिङहरू दिने क्रममा हुनुहुन्छ, यस्तो बेलामा चाहिँ सबभन्दा यहाँको चाहिँ च्यालेन्ज वर्क चाहिँ के लाग्छ? यसमा चाहिँ कठिनाइहरू, बाधाहरू चाहिँ के लागेको छ?
अब बाधाहरू भन्नाले अब वर्क त कुनै पनि हेर्नुहोस् च्यालेन्जिङ नै हुन्छ। त्यो च्यालेन्जलाई स्वीकार गर्नुपर्छ, त्यसलाई गर्नुपर्छ। हामी जस्तो अब सीमित स्रोत साधन भनौँ न, अब आफ्नो हामीले टेलिफोन जस्तै गरेर कहीँको कहाँको सेम्पल छुट्यो, कहिले काहीँको अब कस्तो हुन्छ कि मान्छेहरू सेम्पल ल्याएर दिँदाखेरि आफ्नो कन्ट्याक्ट नम्बर दिएको हुँदैनन्, कसैले आएर भनिदियो कि मसँग मोबाइल नै छैन, कसैले ट्रेसिङ गर्न हामीलाई गाह्रो परिरहेको हुन्छ, कोही मान्छेले आफ्नो एज लेखाउँदैनन्, हतार हतारमा आफ्नो एज नलेखाइकन भने गइदिन्छन्, आफ्नो नाम मात्र भनेर गइदिन्छन्। कहिलेकाहीँ यो बारा हो पर्सा हो, यो हामीले एकदमै, किनकि हामीले एउटा एउटा हिसाब राखेर हामीले मन्त्रालयमा पठाउनुपर्छ। त यो सबमा र हाम्रो जुन ल्याब छ त्यहाँ एकदमै लिमिट म्यान पावर छन्, 2जना 3जना रिपोर्टिङ गर्ने हुनुहुन्छ। त्यहाँ उहाँहरूले पुरा जतिजनाको टेस्ट भयो सबको एक्सेल सिटमा बनाएर उहाँहरूले मेल फरवार्ड गर्नुहुन्छ। कहिलेकाहीँ अब सानोतिनो ह्युमन इररहरू हुन्छन्, अब त्यो सब अनि लिमिट म्यान पावरले गर्दाखेरि हामीले एकदमै कठिनाइ हामी भोगिरहेका छौँ। अब त्यो कठिनाइको बावजुद पनि हामीले काम छोड्न त मिलेन, काम छोड्न पनि सक्दैनौँ र काम गर्छौँ। अब अहिलेसम्म जबसम्म कुनै दिन बढी टेस्ट हुन्छ त राति 10 बजे 11 बजे म कहाँ रिपोर्ट आइपुग्छ। अनि राति 10 बजे 11 बजे फेरि मैले सबलाई कतिजना मेल कतिजना फिमेल, कति बारा कति पर्सा कति रौतहट, कुन एज ग्रुप कति सिटी भ्यालु, यो सबलाई 2-3 घन्टा लाएर मैले होमवर्क गर्नुपर्छ। त्यसपछि मैले मन्त्रालयमा फरवर्ड गर्नु, मतलब सम्बन्धित निकायहरू प्रदेश सरकारदेखि लिएर मन्त्रालयदेखि लिएर विभिन्न सेन्ट्रल ल्याबदेखि लिएर विभिन्न ठाउँमा त्यसलाई फरवर्ड मेसेजले त्यो बनाइसकेपछि रिपोर्ट गर्नुपर्छ। त्यसपछि मैले लोकल पत्रिका मतलब पत्रकार साथीहरूलाई त्यो भन्छु। जब त च्यालेन्जिङ नै छ। राति सुत्दा सुत्दा कहिलेकाहीँ 1 बज पनि बज्छ मेरो। तपाईँहरूले पनि वाट्सएप हेर्नुहुन्छ होला, कहिलेकाहीँ म राति 12 बजे 11:45 बजे।
1 बजे सम्म मैले रिपोर्ट चाहिँ गरिरहेको हुन्छु। र आफ्नो दैनिकी जुन कार्य छ त्यो त गर्नु नै पर्यो, हस्पिटल जानु पर्यो, हस्पिटलमा भएको बिरामी हेर्नु पर्यो आफ्नो छाला रोग सम्बन्धी। म चाहिँ एउटा छालाको डक्टर हुँ, मलाई छालाको डक्टरको रूपमा सबले चिन्छन्, त मैले आफ्नो दिनुपर्ने सेवा त दिनै पर्यो।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकमा आज वरिष्ठ चर्म तथा यौन रोग विशेषज्ञ डाक्टर अतुलेश चौरसिया सरसँग हामी कुराकानी गरिरहेका छौँ। यहाँहरूलाई कुनै पनि छाला रोगसँग सम्बन्धित कुनै समस्या छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051 53 0154, 051 53 0154मा सम्पर्क गरेर डाक्टर साहबसँग चाहिँ समस्याको समाधान लिन सक्नुहुन्छ। डाक्टर साहब, आज भोलिको मौसममा चाहिँ कस्ता समस्याहरू चाहिँ छालाको यहाँनिर आइरहेका छन्?
सुन्नुहोस्, छालाको समस्या यो जुन पनि मौसममा छालाको समस्याहरू भइरहन्छन्। Skin is the largest organ of the body. छाला भनेको हाम्रो 2 मिटर स्क्वायर एउटा नर्मल मान्छेमा हाम्रो छाला पुरै शरीरभरि ढाकेको हुन्छ। त कहीँ एउटा सानो दाग आयो, कहीँ एउटा कोतारियो, चिथारियो, एउटा दाग बस्यो, सेतो दुबी आयो, कालो दुबी आयो, माने आयो, यो जम्मै छालाकै समस्या हुन्। एउटा हुन्छ नर्मल समस्या, जस्तै डन्डीफोर भयो, पोतो भयो, कपाल झर्नु भयो, यो सब समस्या भन्नाले यो जुन पनि मौसममा आइरहन्छ। र अहिलेको मौसममा तपाईँले खास गरी तपाईँले सोध्नुभयो भने त एउटा चाहिँ जसरी यो समय अहिले चेन्ज भइरहेछ, अब भनौँ न हल्का गर्मीदेखि हामी जाडोतिर यामतिर प्रवेश गरिरहेका छौँ। त यस्तो बेलामा अहिले तपाईँले फिल गर्नुभयो लाइटहरू बालेपछि कीटाणुहरू, किराहरू पनि एकदमै बढी उडिरहेका हुन्छन्, सानसानो इन्सेक्ट बाइट इन्सेक्टहरू, यो किराको टोकाइ यस्तो टाइपको एलर्जीको समस्याहरू समय चेन्ज भएको बेलामा हामीले एकदमै बढी फेस गर्छौँ। एलर्जिक रियाक्सनहरू, छाला अलिकति सुक्खा हुने, थरी थरीका एलर्जीको पनि विभिन्न प्रकार हुन्छ। एलर्जी एउटा भेग टर्म हो, एलर्जीको पनि विभिन्न प्रकार हुन्छन्। यस्तो एलर्जीहरू हामीले एकदमै बढी त्यो हुन्छन् र छाला सुक्खा भइदिने, सुक्खा भइसकेपछि एक्जेम्याटस लिजनहरू त्यसमा डेभलप हुने र अलिकति पनि नुहाइ धुवाइमा कमी भयो र अहिले एकदम गर्मी र अब बिस्तारै जाडो त दाँतहरूको समस्याहरू यस्तो बेलामा एकदमै बढी भइदिने, यस्तो टाइपको समस्याहरू अहिले आउने गर्दछन्।
डाक्टर साहब, जुन यहाँले अहिले भर्खरै दाँतको कुरा गर्नुभयो, यहाँ यो दाँत भन्ने समस्या धेरैलाई हुँदो रहेछ। थोरै आज यसैको बारेमा पनि हामी चर्चा गरौँ। यो के हो डाक्टर साहब, यो साधारण भाषामा दाँत भनेको?
दाँत भनेको फङ्गल इन्फेक्सन हो, मेडिकल टर्ममा फङ्गल इन्फेक्सन। अब यसको आफ्नो साइन्टिफिक नामहरू पनि छन्, बुझ्ने भाषामा फङ्गल इन्फेक्सन। नेपालीमा अगर यसको वर्डै खोज्ने हो भने डिक्सनरी पल्टाएर त ढुसी पर्नु, गुम्सेर हुनु। दाँत हामी हट ह्युमिड क्लाइमेटमा बस्ने मान्छे हौँ। वीरगन्जमा कति गर्मी हुन्छ, तराईतिर कति गर्मी हुन्छ, तपाईँ हामी सबले यो भोगेकै र हामीले यो सामना गरिरहेकै कुरो हो। त यस्तो सिजनमा मतलब यस्तो क्लाइमेटमा दाँत आउनु कुनै अस्वाभाविक कुरो होइन। 40 देखि 50% जनताहरू दाँतले को समस्याले ग्रसित छन्, कसैलाई धेरै कसैलाई कम। कहिलेकाहीँ हामी बिहानदेखि बेलुकासम्म हामी पनि अब प्यान्ट सर्ट लाएर आफ्नो हस्पिटल क्लिनिक दुनियाँ बाहिर भित्र काम गरिरहेका हुन्छौँ, लुगा फेर्ने मौका पाउँदैन, घर आउने मौका पाउँदैन, 12 घन्टा बढीसम्म कहिलेकाहीँ ड्रेस लाउनु मतलब ड्रेस लाएर बसिरहेका हुन्छौँ। त त्यसमा हामीलाई पनि कहिलेकाहीँ कापामा दाँतहरू आउँछ। त यो गर्मी याममा दाँत आउँछ यो जसलाई पनि, र यसलाई निको पार्ने यो धेरै ठुलो रोग पनि होइन, तर कहिलेकाहीँ च्यालेन्जिङ नै हुन्छ। किनकि अब हामी बस्नु छ गर्मीमै, सब हामी नेपाली जनताहरू कति प्रतिशत जनताहरू हामी एसीमा बस्न सक्छौँ र एकदम चिसोमा बस्न सक्छौँ, 1 या 2% होला। काम गर्ने मजदुरहरू सबको घर त्यस्तो एकदमै भेन्टिलेटेड पनि हुँदैन, कसै कोठा धेरै ठुलो र धेरै कोठा पनि हुँदैन, एउटै कोठामा एउटै पुरै फ्यामिली मेम्बर 5 जना 7 जना सुत्ने अवस्था आउँछ, एउटै कोठामा बस्ने अवस्था आउँछ। आर्थिक स्थिति भनौँ, एउटै टबेल एउटै साबुन सबले युज गरिरहेको हुन्छ र सबैभन्दा दाँतले चाहिने समस्या भइरहेको हुन्छ हाम्रो प्रहरी जवानहरूलाई, प्रहरी आर्मी जे होस्, मतलब उहाँहरू ड्रेस लाउनुहुन्छ, घाममा ड्युटी गर्नुहुन्छ, माथिबाट बेल्ट कसेको हुन्छ, तल बुट कसेको हुन्छ, उहाँहरूको ड्रेस पनि एकदम मोटो मोटो हुन्छ र गर्मीको बेलामा जब हाम्रो अनुहारबाटै एकदम च्याप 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 पसिना आइरहेको हुन्छ, तब कल्पना गरौँ कि तिघ्राहरूमा कापाहरूमा कति पसिना आउँदो होला। त्यो 10 घन्टा 12 घन्टासम्म ड्रेस लगाएपछि त्यो एकदमै पुरै त्यो गिलो अवस्थामै हुन्छ। त उहाँहरूलाई कस्तो हुन्छ कि दाँतको उपचार गरुन्जेलसम्म ठिक्क, अनि छोडिदिएपछि फेरि दाँत आउँछ, किनकि फेरि उहाँहरूले ड्रेस लाउनै पर्यो, ड्युटी गर्नै पर्यो। अब यसमा हामीले भन्ने हो कुनै खानेकुराहरू के पनि बार्नु पर्दैन दाँतमा। कति मान्छेहरू हाम्रो गाउँतिर एकदमै एउटा भन्ने चलन छ नि, छालामा के हुने बित्तिकै माछा नखाने, भन्टा नखाने, त्यो गोलभेडा फर्सीहरू नखाने, यस्तो के पनि गर्नु पर्दैन, जम्मै कुरा खाए हुन्छ।
हजुर।
दादमा चाहिने avoid as much as possible hot humid climate, गर्मी पसिनाबाट जोगिने हो, जुन कि अब हामी भन्छौँ तर प्र्याक्टिकल रूपमा यो चाहिने पोसिबल भइरहेको हुँदैन। यो पोसिबल अब यो गर्मी ठाउँमा बसेरै त्यो 100% पोसिबल हुने चान्स पनि छैन। अब त्यही भन्छु कि ड्युटीभन्दा बाहेक अब बस्नुहुन्छ भने एकदम हाफ कट्टु गेम प्यान्टहरू एकदम लाएर बस्नुहोस्, खुकुलो लुगा लाएर बस्नुहोस्, तराईको मान्छे हुनुहुन्छ लुङ्गी धोती लाएर बस्नुहोस्, भेन्टिलेटेड लुगा लाउनुहोस्। दाँत चाहिने एउटा सिम्पल चिज हो, तर यो हट ह्युमिड क्लाइमेटले गर्दाखेरि एउटा च्यालेन्जिङ नै हो र धेरै जनताहरू चाहिने दाँतको कुनै न कुनै प्रकारको फङ्गल इन्फेक्सनले ग्रसित हुनुहुन्छ।
डाक्टर साहब, थोरै यसका उपचारका कुराहरू पनि यहाँसँग जान्न मन लाग्यो। जस्तै दाद आउँदाखेरि चाहिँ धेरैजनाले विभिन्न थरीका मलमहरू लाउनुहुन्छ र विभिन्न किसिमका डाक्टर साहबहरूनिर पनि उहाँहरू जानुहुन्छ र उहाँहरूले भन्नुहुन्छ म कति डाक्टर साहब कहाँ गएँ तर यो दाद ठिक हुन्छ र फेरि पुनः आउँछ, यसको चाहिँ कारण के होला डाक्टर साहब?
यो त एउटा मैले त्यो भनिहालेँ नि, हट ह्युमिड क्लाइमेट भयो एउटा, मतलब यो अब गर्मी, मेरो जुन प्रोफेसन हो, म कुनै फ्याक्ट्रीमा काम गर्छु, त्यहाँको टेम्परेचर, त्यो फ्याक्ट्रीभित्रको म काम गर्ने ठाउँको टेम्परेचर 50 डिग्री होला। तपाईँले अब धेरै टाढाको कुरा नगरौँ, हामी अहिले PCR lab चलाउँछौँ, मतलब हामी स्वाब सङ्कलन गर्छौँ यो कोरोना टेस्टको लागि। जुन कोरोना टेस्ट स्वाब सङ्कलन गर्ने व्यक्ति PPE किट लाएर बस्नुपर्छ। PPE किट लाउने बित्तिकै यति गर्मी हुन्छ, यति पसिना हुन्छ, अनि त्यो बाहिर आएर स्वाब सङ्कलन गर्नुहुन्छ। अनि एकचोटि PPE किट लगाएपछि 4 घन्टा 5 घन्टा 6 घन्टासम्म उहाँले PPE किट लगाएर बस्नुपर्छ। कोरोना हस्पिटलमा कसैले ड्युटी गर्नुभएछ, उहाँहरू बिरामीको बिचमा जाँदाखेरि PPE किट लगाएर जानु पर्यो। यो ड्रेसमा एकदमै बढी गर्मी हुन्छ। अब यसमा हामी दाँतमा भन्छौँ कि गर्मीबाट जोगिने, अब गर्मीबाट हामी सबजना गर्मीबाट जोगिन थाल्यौँ भने फ्याक्ट्रीमा कसले काम गर्ने, हस्पिटलमा कसले ड्युटी गर्ने, हाम्रो सुरक्षाकर्मीहरूले कसरी ड्युटी नगर्ने, उहाँहरूले ड्युटी नगरे फेरि हाम्रो अवस्था के होला त? उहाँहरूलाई पनि बाटोमा आएर ड्युटी गर्नु पर्यो, रात र दिन र पानी र गर्मीमा ड्युटी गर्नै पर्यो। अनि अर्को कुरा तपाईँ मार्फत एउटा के राख्न चाहेँ मैले, हामीले भोगेका समस्याहरू एज अ डक्टर, अहिलेसम्म टिचिङ हस्पिटलदेखि यहाँसम्म मैले काम गरेँ, सबभन्दा पहिला हामी यहाँ कसैलाई दाद आयो, अनुहारमा डन्डीफोर आयो, पोतो आयो, त हामीले के समस्या भोग्छौँ? पहिला के गर्नुहुन्छ बिरामीहरूले, आफ्नो गाउँघरमा गएर त्यो थरी थरीको त्यो मेडिसिन पसलदेखि लिएर सानसानो मेडिकल सपहरूमा गएर थरी थरीको मलमहरू लाउनुहुन्छ, जुन कि त्यसमा बिल्कुलै लाउनु हुँदैन, त्यस्तो प्रकारको मलमहरू लाउनु हुन्छ। अब हाम्रो देशमा कुनै त्यस्तो एकदम ऐन कानुन एकदमै कडा छैन कि डक्टरको प्रिस्क्रिप्सन बिना औषधि बेच्न नपाइने, अब त्यस्तो प्र्याक्टिकल रूपमा छैन। तपाईँ पसलमा गएर माग्नुहोस्, जुन औषधि माग्नुहोस् उहाँले दिनुहुन्छ, दुई चारवटा सर्टेन औषधिहरू, एनेस्थेटिक नार्कोटिक औषधिहरू बाहेक, मर्फिनहरू बाहेक। अनि उहाँ थरी थरीको औषधि लाएर त्यसपछि त्यो स्किन एकदमै बिग्रेर जान्छ, त्यहाँको इम्युनिटी सिस्टम एकदमै बिग्रेर जान्छ। अनि त्यस्तो बिग्री, अनि जब एकदमै बिग्रिहाल्छ अनि त्यसपछि हामी कहाँ आउनुहुन्छ, अनि त्यो हाम्रो लागि एकदमै च्यालेन्जिङ कुरा हो। त्यसपछि नर्मल औषधिले काम नै गरिरहेको हुँदैन। त म तपाईँ मार्फत एउटा सबलाई के भन्न चाहेँ, हाम्रो नारायणी हस्पिटलमा जतिसुकै हाम्रो देशमा महँगी बढे पनि नारायणी हस्पिटलमा 15 रुपैयाँ नेपालीको टिकट काटेपछि तपाईँ एकदम विशेषज्ञको सेवा लिन सक्नुहुन्छ। त तपाईँ आफैले यताउति औषधि नगर्नुहोस्। छालाको समस्या छ, आउनुहोस् नारायणी हस्पिटलमा, कहीँ यताउति प्राइभेट क्लिनिक यताउति कहीँ जानु पर्दैन, नारायणी हस्पिटलमा आउनुहोस्, छाला विभागको टिकट काट्नुहोस्, एउटा विशेषज्ञलाई देखाउनुहोस्। अनि विशेषज्ञले जब सल्लाह दिन्छ, कुनै औषधि लेख्छ, त्यो पक्कै नराम्रो सल्लाह र नराम्रो औषधि हुँदैन। तपाईँलाई हाड जोड्नेको समस्या छ, आउनुहोस् हाड जोड्ने विभागको, हाड जोड्नेको डक्टरलाई देखाउनुहोस्। प्रसुति सम्बन्धी समस्या छ, प्रसुतिको डक्टरलाई देखाउनुहोस्। त्यो एउटा विशेषज्ञको सेवा लिनुहोस्, एकदम सस्तो र सुपथ मूल्यमा लिनुहोस्। यो चाहिँ म सबैलाई त्यो आह्वान गर्छु, आफ्नो मनले कुनै पनि औषधि प्रयोग नगर्नुहोस्, किनकि हामीले 95% भन्दा बढी केसेसहरू त्यो पाउँछौँ जो थरी थरीका मलमहरू दुनियाँ लगाएर औषधि सेवन गरेर केस पुरै बिग्रिसकेपछि, आफ्नो अनुहार आफ्नो छाला पुरै बिगारिसकेपछि हामी कहाँ आउनुहुन्छ।
डाक्टर साहब, कहिलेकाहीँ चाहिँ कोही कोही चाहिँ यहाँको औषधिले भएन, उहाँहरू चाहिँ भारतबाट गएर पनि औषधि लिएर आउनुहुन्छ दाँतको, र उहाँहरूले चाहिँ एक किसिमको चाहिँ उल्टै त्यो समस्यालाई बिगार्नु पनि हुन्छ। विभिन्न किसिमका औषधिहरू छन्, प्रतिबन्धित औषधिहरू होइन, र त्यो औषधिहरू चाहिँ उल्टै एउटा अर्कै जटिलता लिएर आउँछ र तपाईँहरूको क्लिनिकमा पनि त्यस्ता केसहरू पुग्छन् होलाहरू।
हजुर हजुर हजुर, त्यो
त्यसलाई चाहिँ कसरी यहाँहरूले चाहिँ अलिकति त्यो भनौँ न।
म्याक्सिमम् पुग्छन्। पहिला त अब हामीले बिरामीलाई काउन्सिलिङ गर्छौँ। तपाईँले भन्नु भारतबाट होइन, तपाईँ नेपालमा दुनियाँमा कहीँ पनि उपचार गराउनुहोस्। मैले खालि के भन्न खोजेको, हाम्रो एउटा नारायणी हस्पिटल नै छैन, अरू पनि हस्पिटल छन्, अरू पनि डक्टर छन्, एउटा म मात्र डक्टर पनि छैन। तपाईँलाई छालाको रोग छ भने तपाईँ इन्डियामा उपचार गराउनुहोस् या जहाँ काठमाडौँ गएर उपचार गराउनुहोस्, छालाकै डक्टर खोजेर उपचार गराउनुहोस्। तपाईँ त्यो सानोतिनो क्लिनिकबाट त्यो औषधि नलिनुहोस्। जब डक्टर मान्छेले तपाईँलाई एसेस गरेर तपाईँलाई औषधि दिन्छ भने त्यो पक्कै नराम्रो औषधि दिँदैन। अनि जुन भन्नुभयो कि छाला बिग्रिसकेपछि जुन हामी कहाँ आउनुहुन्छ, अब फेसमा थरी थरीको मलम लाएर अब 15 वर्ष 16 वर्षको लेडिजहरू केटीहरू आउनुहुन्छ, अनि पुरा अनुहार एकदम पातो, छाला पातुलो भइसकेको हुन्छ, रौँ रौँ निस्किसकेको हुन्छ, अनुहारको एलास्टिसिटीहरू फाइब्रोब्लास्ट टिस्युहरू सबै रप्चर भइसकेका हुन्छन्। अनि त्यो 15 वर्ष 18 वर्षको केटीहरू हेर्दाखेरि 45 वर्ष जस्तो देखिनुहुन्छ। अब यस्तोलाई बनाउनको लागि एकदमै धेरै टाइम र 100% सफलता नहुन पनि सक्छ, केही पर्सेन्टसम्म बिग्रिन पनि सक्छ, भने हमेसैको लागि कति टिस्युहरू ड्यामेज भइसकेको हुन्छ त भनौँ न 100मा 100% नबन्न पनि सक्छ। यो मैले खालि भन्न के खोजेको भने जहाँ पनि उपचार गराउनुहोस्, जुन समस्या हो, जे को समस्या हो, त्यसको विशेषज्ञसँग नै उपचार गराउनुहोस्।
डाक्टर साहब, जस्तै तपाईँ एउटा कस्मेटिक विशेषज्ञ पनि हो र धेरैजना चाहिँ अलिकति गोरो बन्ने पनि समस्या लिएर आउनुहुन्छ होला तपाईँनिर, र कतिले त गोरो बन्ने भनौँ न त्यो परिपाटीमा चाहिँ उहाँहरूले चाहिँ स्किन साइन, मेला केयर भन्ने जस्ता औषधि पनि लाउनुहुन्छ।
हजुर, हो, त्यो गोरो बन्ने, यस, हो, मैले कुनै
त्यो समस्या चाहिँ पछि त्यो उल्टै एउटा रातो रिएक्सन भएर चाहिँ देखिन्छ, त्यसलाई चाहिँ कसरी ठिक गर्नुहुन्छ डाक्टर साहब?
यस, तपाईँलाई धन्यवाद छ कि तपाईँले त्यो औषधिको नाम पनि एक दुईवटा लिइदिनु भयो। मैले त्यो औषधिको अब किन कुनै औषधिको नाम किन लिने होइन, मतलब त्यो जुन औषधिको नामहरू लिइरहनु भएको जुन छाला रातो हुने तपाईँलाई पनि केही हदसम्म एक्सपिरियन्स छ। त्यो मैले भन्छु, त्यो बारम्बार आफ्नो मनले कुनै पनि औषधि नलगाउनुहोस्, त्यसको एकदमै नराम्रो रियाक्सन हुन्छ। कति औषधि रातमा मात्र लाइन्छ, कति औषधिमा लाइट एकदमै पर्नु हुँदैन, कुनै कुनै औषधि 5 दिन 7 दिनभन्दा बढी लाउनु नै हुन्न। कति स्टेरोइडहरू हामी पनि चलाउँछौँ एकदमै बढी रियाक्सन भएको बेलामा त 5 दिन 7 दिन 10 दिनभन्दा बढी चलाउँदैनौँ, त्यसपछि अल्टरनेट डे गरेर चलाउँछौँ। अनि अब जो बिरामी आफ्नै मन लागेको हुन्छ नि, कुनै राति लाउने औषधि बिहान बेलुका पनि लगाइदिएको हुन्छन्, दिनमा 3 पल्ट पनि लगाइदिएको हुन्छन्, 2-2 महिना 3-3 महिनासम्म लगाइदिएका हुन्छन्। जसले गर्दाखेरि यो जटिलता आउने हो र एकचोटि बिग्रिसकेको केसलाई बनाउन एकदमै गाह्रो हुन्छ। नयाँ घर बनाउन एकदमै सजिलो हुन्छ, तर मर्मत गरी गरी घर बनाउनु पर्यो भने त्यो चाहिँ एकदमै गाह्रो परिरहेको हुन्छ। त्यसैले मैले भन्न खोजेको आफ्नो मनले कुनै पनि ट्रिटमेन्ट नगर्नुहोस्, एउटा विज्ञको सल्लाह सुझाव अनुसार नै गर्नुहोस्। जुन थरी थरीका औषधिहरू जुन तपाईँले नाम एक दुईवटा लिनुभयो, यस्तै औषधिहरूले चाहिँ फेस एकदमै बिगार्ने गर्छन्।
डाक्टर साहब, अब थोरै कुरा गरौँ यहाँनिर चाहिँ हामी अलिकति कुष्ठरोगको बारेमा चाहिँ।
हजुर,
कुष्ठरोगको बिरामीहरू चाहिँ आजभोलि चाहिँ कतिको भेटिराखेका छन् डाक्टर साहब?
एकदमै बढी भेटिरहेका छन्। हामी कुष्ठरोगको हामीले पुरा डाटा राख्ने गरेका छौँ। हाम्रो नारायणेश्वरमा जति पनि आउँछ सबको नाम, टेलिफोन नम्बरदेखि लिएर नाम, एज, ठेगाना सबै राख्ने गर्छौँ। कुष्ठरोगको हाम्रो डाटामा पहिलाको अपेक्षामा, पहिलाको तुलनामा अफकोर्स अलिकति कम भएछ, तर एभ्री डे हामी हप्तामा एटलिस्ट 4वटा 5वटा कुष्ठरोगको बिरामी भेट्छौँ। यानि कि कुष्ठरोग हाम्रो समाजबाट अहिले पनि सकिया छैन। अहिले पनि हाम्रो अवेरनेसको कार्यक्रम भनौँ न, अब अवेरनेसको कमीले होला, मान्छेलाई लोकलाजले होला, या मान्छेले चिन्दै चिन्दैन यो के रोग हो, त त्यसले गर्दाखेरि कुष्ठरोग अहिले पनि हाम्रो समाजमा हिडन केसहरू धेरै नै छन्। त्यो चाहिने त्यसलाई हामीले राम्रै फाइन्ड आउट गऱ्यौँ भने, मासमा क्लिनिक स्क्रिनिङहरू गएर गाउँहरूमा गऱ्यौँ भने हामी कुष्ठरोगको केसहरू धेरै भेटाउँछौँ। हामीले माने हप्तामा एटलिस्ट 4वटा 5वटा कुष्ठरोग भेटाउँछौँ। अनि जुन कि आफै मतलब आएको केस हुन्, आएर गाउँमा लुकेर बसेका केसहरू त कति छन् कति छन्, त्यसको बारेमा त कोही माने हामी त्यो गर्नै सक्दैनौँ।
अर्को समस्या के छ, कुष्ठरोगमा अचानक मान्छे बेहोस भइहाल्नु पर्ने, मुर्छा हुने भएको भए मान्छेले तुरन्त त्यसको उपचार गराउँथे। त्यसको असर एकदमै बिस्तारै बिस्तारै हुन्छ। लाटो हल्का सुन्निने भाग हुन्छ, छुँदाखेरि थाहा नपाउने, लाटो हुने, अनि मान्छेले इग्नोर गरिरहन्छन्। अनि 5 महिना 7 महिना त्यो इग्नोर गर्दै गर्दै गयो भने त्यसपछि हात खुट्टाहरू बाङ्गिने, त्यसमा एकदम पावर नआउने, हातले त्यो हातले त्यो ठाउँ त्यो केही उठाउन चाहिने एकदमै गाह्रो पर्ने, यस्तो समस्याहरू आउन थाल्छ। अनि उहाँहरू पनि अब कुनै कुनै बिरामी त अलिक चाँडै पनि आउनुहुन्छ, उहाँहरू पनि अलिकति लास्ट स्टेजमा आउनुहुन्छ। डिफर्मिटी सुरु भइसकेपछि, मेडिकल टर्ममा डिफर्मिटी र डिसेबिलिटी। डिसेबिलिटी भनेको आँखाले देखिँदैन तर मान्छेले फिल गर्छ। जस्तै मैले त्यहाँ तातो टच गर्दाखेरि उहाँले चिसो भन्नुहुन्छ, चिसो टच गर्दाखेरि उहाँले तातो भन्नुहुन्छ। यसको मतलब यो मोस्ट प्रोबेबली यो कुष्ठरोग हो। डिफर्मिटी त्यो चाहिँ आँखाले नदेखिने तर फिल गर्ने। डिफर्मिटी भनेको हात खुट्टाहरू बाङ्गिने, जुन कि आँखाले हामी देखिरहेको छौँ, एउटा औँला झरिसक्यो, नाकको हड्डी बाङ्गो भइसक्यो, डिस्ट्रक्सन भइसक्यो, त त्यसलाई डिफर्मिटी भन्छौँ। अनि कति पेसेन्टहरू डिफर्मिटी भएर आउनुहुन्छ भने हात खुट्टाहरू बाङ्गिसक्यो। अब त्यस्तोलाई केस उपचार गर्दाखेरि के हुन्छ, फिजियोथेरापीहरू गरेर हामी धेरै हदसम्म ठिक पनि पार्छौँ, तर एकचोटि डिफर्मिटी सुरु भइसकेपछि 100% त्यो कहिले पनि निको हुँदैन। अनि त्यो केस अलि सुरुमै हामीले भेटाउन पाएको भए, सुरुदेखि नै औषधि चलाइदिएको भए त्यो केस हामी त्यत्तिकैमा प्रोग्रेसिभ, त्यसलाई प्रोग्रेसन हुनबाट हामी रोक्न सक्छौँ। हल्का सुन्निने मलाई आयो, त्यही बेला मैले औषधि खाइदिएँ भने त्योभन्दा बढी कहिले पनि बढ्दैन। अब जस्तै मेरो एउटा औँला झरिसक्यो, नाकको हड्डी बाङ्गो भइसक्यो, औँलाहरू पुरा बाङ्गिसक्यो, अनि त्यसपछि मैले उपचार गर्न गयो भने तब हामी औषधि चलाउने हो। त्यो औषधिको काम के हो कि कुष्ठरोगको कीटाणुलाई मार्ने हो। तर त्यो औँला बाङ्गेको औँलालाई सोझो पार्ने, झरिसकेको औँला फेरि नयाँ पलाएर आउने त्यो हुँदैन। जति डिफर्मिटी जति बिग्रियो त्यति बिग्रेको त रहन्छ रहन्छ, त्योभन्दा बढी बिग्रिन सक्दैन। र त्यो चाहिने अलिकति अर्ली स्टेजमा हामीले डायग्नोसिस गर्न पायौँ, अर्ली स्टेजमा बिरामी आउनुभयो भने हामीलाई एकदम सजिलो हुन्छ। र कुष्ठरोगको औषधि तपाईँलाई थाहा छ अल ओभर the वर्ल्डमा यो फ्री अफ कस्टमा बाँडिन्छ। हरेक गाउँको हामी कहाँ एकचोटि बिरामी आइसकेपछि हामी डायग्नोस गरेर लेखेर पठाइन्छौँ, उहाँ आफ्नै गाउँको स्वास्थ्य चौकीबाट त्यो कुष्ठरोगको औषधि पाउनुहुन्छ। अनि यसको उपचार त धेरै गाह्रो धेरै जटिल छैन। दुई किसिमको कुष्ठरोग हुन्छ, एउटा मल्टिब्यासिलरी, एउटा पौसीब्यासिलरी। एउटामा 6 महिना औषधि खानुपर्ने हुन्छ, एउटामा 1 वर्ष औषधि खानुपर्ने हुन्छ। यो एकदमै पूर्ण रूपमा निको हुने रोग हो। औषधि सुरु गरिसकेपछि अरूलाई सर्ने डर पनि हुँदैन। एकचोटि औषधि खाइसकेपछि त्यो कुष्ठरोग आफ्नो फ्यामिली मेम्बरमा पनि सँगै बसे हुन्छ, त्यो कसैलाई पनि सर्दैन। र अर्को एउटा पाटो के छ कि अहिलेसम्म हामी कुष्ठरोगलाई एकदम घृणाको रूपले हेर्छौँ। फलानुलाई कुष्ठरोग लाग्यो भने हामी एकदम हेला गर्छौँ, एकदमै घृणाको रूपमा हेर्छौँ। अहिलेसम्म पनि जति पहिलाभन्दा धेरै सुधार त आएछ, तर अहिले पनि घृणा गर्ने क्रम अहिले पनि सकिया छैन। त्यसले गर्दाखेरि अब सायद बिरामीहरूलाई पनि मतलब अलिकति लाजले गर्दाखेरि अब त्यो मतलब आउनुहुन्न। अर्को यसमा च्यालेन्जिङ एउटा कठिन जटिलता कहाँ हामीले फेस गरेका छौँ, हामीले बिरामीलाई सम्झाएर भन्छौँ यो औषधि तपाईँले किन्नु पर्दैन, तपाईँ जुन गाउँको हो तपाईँ त्यहाँको गाविसमा जानुहोस्, त्यहाँ स्वास्थ्य चौकी छ, त्यहाँ आफ्नो यो कुष्ठरोगको औषधि लिनुहोस्। अब त्यहाँ अर्को समस्या के आइदिन्छ कि डाक्टर साहब बल्कि तपाईँ हामीसँग पैसा लिएर यही औषधि दिनुहोस्। मैले भने सुन्नुहोस्, यो पैसाले किन्न नै पाइँदैन, यो जहिले पनि पाइने हो, फ्रीमै पाइने हो र तपाईँ आफ्नै घरबाट पाउनुहुन्छ, तपाईँ आफ्नै गाविसबाट। अब उसको समस्या के कि म आफ्नो गाविसमा गएर मैले कुष्ठरोगको औषधि लियो भने त्यहाँ सबलाई थाहा हुन्छ कि म कुष्ठरोगको औषधि खान्छु। अनि त्यो गाउँको मान्छेको त कुरै छोडिदिउँ, आफ्नै घरको मान्छेले हेला गर्छन्। एउटै घरमै अगर त्यो कतिजना मेन्टल एकदमै डिप्रेसनमा सम्म गएछन्। जस्तै मानौ कि हजुरबुवालाई कुष्ठरोग लाग्यो, अनि अब हजुरबुवालाई कुष्ठरोग लाग्यो, उहाँलाई कुष्ठरोगको औषधि खाइरहनु भएछ। अब उहीँको आफ्नो बुहारीहरूले आफ्नो छोराछोरीहरूलाई ए त्यो हजुरबुवाको कोठामा नजानु, ए उहाँसँग नबोल्नु, उहाँसँग टाढै बस्नु। त तपाईँलाई आफ्नै घरमा एकहोरो पारिदिनु हो भने तपाईँसँग कसैले पनि बोल्दैन, तपाईँनिर कोही पनि आइदिएन, तपाईँको दुःख पीडा कसैले पनि सुन्दैन भने तपाईँ कति मेन्टली कति हरासमेन्ट हुन्छ, कति मेन्टल टर्चर हुन्छ। हामी एक ठाउँमा काम गर्ने, एउटा सङ्गठनमा काम गर्ने साथीहरूले, सब साथीहरूले मलाई हेला गर्न थाल्यो भने मलाई कति मेन्टल टर्चर हुन्छ। त यो घर समाज त छँदैछ, आफ्नै घर परिवारमा पनि मान्छेलाई मेन्टल टर्चर हुन्छ।
अनि उहाँहरूको सबभन्दा ठुलो धौधौ के परिरहेको हुन्छ कि यसलाई कसरी लुकाउने, यसलाई कसरी त्यो भन्ने कि मलाई मतलब कसरी यसलाई लुकाउने कि मलाई कुष्ठरोग लागेको छैन। अब हाम्रो देशको पनि नियम छ कि तपाईँ जहाँको मान्छे हो तपाईँ त्यहीँबाट औषधि पाउनुहुन्छ। अब यो छन्, कुनै पनि काम गर्दाखेरि च्यालेन्जिङ त हुन्छन्, एउटा सिम्पल काम गर्दाखेरि पनि च्यालेन्जिङ हुन्छ, च्यालेन्ज त हुन्छ, तर त्यो च्यालेन्जलाई पनि अब स्वीकार गर्दै त्यसलाई सुधार गर्दै त्यो जानुपर्छ। यो हाम्रो सोचको कुरो हो। HIV AIDS लाग्नु, कुष्ठरोग लाग्नु, टिबी लाग्नु एउटा रोग हो जसलाई पनि लाग्न सक्छ। त्यसलाई हेला गर्ने होइन कि त्यसलाई भनौँ न, त्यसलाई हामीले आफ्नो एउटा मतलब माया स्नेह दिएर त्यसलाई मोटिभेट गरेर त्यसलाई अलिकति समाजमा त्यसलाई स्थान दिनु पर्यो कि उसले अलिकति फिल नगरोस्। HIV AIDS आजको डेटमा HIV AIDS पनि केही होइन, जति हामीले हेला गर्छौँ। HIV AIDS भएको मान्छेहरूले एकदम स्वस्थ बच्चा जन्माउन सक्छन्। त्यसको ART आफ्नो खाने हो, भाइरल लोड एकदमै सप्रेस भइसकेपछि मजाले प्रेग्नेन्सी हुन सक्छ, मजाले बच्चा एकदम स्वस्थ जन्मिन सक्छ, तर त्यो मान्छे अन्डर the treatment हुनु पर्यो, लाइफ लङ औषधि खानु पर्यो। यो कुरा अब हामीले
डाक्टर साहब, कहिलेकाहीँ यो पनि भन्ने गरिन्छ कि कुष्ठरोगलाई पहिचान गर्नु एकदमै गाह्रो कुरा पनि हो। कतिजना चाहिँ जो रिलेटेड हुनुहुन्छ, जो पहिचान गर्नुहुन्छ, उहाँहरू चाहिँ दाँत सम्झेर झुकेर पनि कहिलेकाहीँ चाहिँ उपचार गरिराख्नुहुन्छ।
हो,
यो कतिको सत्य कुरा हो डाक्टर साहब?
सत्य कुरा त अब केही हदसम्म त होला होइन। त्यसैले मैले तपाईँलाई एकलाई सुरु अघि नैदेखि म के भनिरहेको छु, तपाईँहरू छाला कुष्ठरोग कहाँ लाग्छ? छाला तथा नसामा। त्यहाँ छालामा हल्का जुन मेरो ओरिजिनल कलर छ त्यहाँ हल्का त्यो ठाउँमा सेतो सेतो हुन थाल्छ, रातो हुन थाल्छ, त्यहाँ छुँदाखेरि थाहा नपाउने हल्का हल्का लाटो हुन्छ, वरिपरिको स्किनभन्दा त्यहाँ चाहिँ अलिकति सुन्निएको हुन्छ, त्यहाँ लाटो जस्तो हुन्छ, वरिपरिको स्किनमा नर्मल फिलिङ्स हुन्छ। त्यो यसैले मैले भनेको त्यो विज्ञको सल्लाह लिनुहोस्। अब हाम्रो जुन हेल्थ पोस्टमा त्यसमा हेल्थ असिस्टेन्ट साथीहरू हुनुहुन्छ, अहेब साथीहरू हुनुहुन्छ, त्यसमा पनि धेरै अनुभवीहरू हुनुहुन्छ, रात दिन त्यही ट्रिटमेन्ट गरिरहनु भएको छ, उहाँहरूले कति चिनिदिनुहुन्छ एकदम मजाले। कहिलेकाहीँ झुकिन सक्नुहुन्छ, झुकिन हामी पनि झुकिन सक्छौँ, जो पनि झुकिन सक्छ, नो वान is perfect 100%। तर एउटा विज्ञले कति गल्ती गर्ला र एउटा नर्मल व्यक्तिले कति गल्ती गर्ला, त त्यसमा चाहिने फरक छ। विज्ञले गल्ती गर्ने भनौँ न पर्सेन्टेज एकदमै न्यून हुन्छ, या 2 या 3% गल्ती गर्छ भने एउटा नर्मलले अलिकति बढी गल्ती गर्ला, 50%सम्म गल्ती गर्न सक्छ। त हो, कुष्ठरोगको जुन प्रेजेन्टेसन हुन्छ नि, क्लिनिकल प्रेजेन्टेसन, ट्युबरकुलोइड टाइप, यसको विभिन्न क्लासिफिकेसन छ, tuberculoid type, borderline tuberculoid type, त त्यसको चाहिने दाँत जस्तै त्यो देखिन्छ, त्यो झुकिन सक्छ मान्छे। त्यसैले मैले भनेको नारायणी हस्पिटलमा आउनुहोस्, विज्ञनिर जानुहोस्, छाला तथा छाला रोग विशेषज्ञका जानुहोस्, उहाँले पक्कै मिस गर्नुहुन्न। किनकि हामी यसैको विज्ञ हौँ त। मसँग पनि तपाईँ अर्को कुनै मुटु सम्बन्धी मलाई सोध्नुभयो भने म त्यहाँ मिस गर्छु, त्यहाँ म झुकिन सक्छु, त्यहाँ मलाई त्यो डायग्नोस नआउन सक्छ, मैले त म त्यहाँ मिसडायग्नोस हुन सक्छु। तर अब आफ्नै सब्जेक्टको बारेमा मलाई सोध्नुभयो भने त्यहाँ रेयर, एकदमै रेयर चान्स छ कि म चाहिने मिसडायग्नोस हुन्छु।
आदरणीय श्रोताहरू, कार्यक्रम डक्टर्स क्लिनिक र यतिखेर कार्यक्रममा समय भएको छ छोटो एउटा व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
रेडियो सान्भी 96.4।
दशहरा के शुभ उपलक्ष्य में हमनी के श्रोता, विज्ञापनदाता आ शुभचिंतक सब में उत्तरोत्तर प्रगति आ सुख समृद्धि के कामना करत हार्दिक मंगलमय शुभकामना। रेडियो सान्भी 96.4 मेगाहर्ज परिवार।
मेरी स्टोप सेन्टर वीरगंज के सूचना।
नेपाल सरकार से मान्यता प्राप्त मेरी स्टोप सेंटर वीरगंज में विगत लामा समय से प्रदान होते आ रहल सुरक्षित गर्भपतन, परिवार नियोजन और अन्य प्रजनन स्वास्थ्य सेवा के साथे मर्दाना लोग के खातिर भैक्सोटोमी और महिला लोग के खातिर मिनी लैब अस्थायी बंध्याकरण सेवा धमाधम हो रहल बा। अपन जरूरत अनुसार के सेवा लेके मौका के फायदा उठाई। ई सेवा आवे वाला पुस महीना के 10 गते तक मात्र संचालन होखे वाला बा।
संतान दबाब से ना, इच्छा से जन्माई।
मेरी स्टोप सेंटर वीरगंज, संपर्क नंबर 051525446। संपर्क नंबर फेरू एक बार 051525446।
विशेष जानकारी के खातिर मेरी साथी निशुल्क हेल्पलाइन 1143।
कोठे ऊपर कोठरी, मैं उस पे रेल चला।
ए काका, घर त गजब बनैल हो।
हाँ बउओ, घर त बन गईल, लेकिन झाल ढोका खातिर काठ खोजतानी, तहरा नजर में बा केनहू?
है ल काका, कौना दुनिया में बाड़ा, अब काठ के जमाना गईल। वर्षों वर्ष टिके वाला काठ से भी सस्ता एल्युमिनियम के झ्याल ढोका और स्टील के रेलिंग बनवाव। रंग रोदन के झंझट नइखे, सड़े गले के भी चिंता नइखे।
ए, ऐसन बात बा।
हाँ काका, ओकरा खातिर क्रिएटिव अल्युमिनियम आ आयरन वर्कशॉप प्रतिमा चौक में सीधे संपर्क कर। सारा काम तहरा हिसाब से कर दी लोग। आ दशहरा दीपावली के अवसर में विशेष छूट ऑफर में भी काम हो रहा बा।
जी, 5% डिस्काउंट ऑफर में 5 वर्ष के फ्री सर्विसिंग के व्यवस्था और सामान होम डिलीवरी के व्यवस्था के साथ काम हो रहल बा। आजे बुकिंग कराई। संपर्क के खातिर Creative Aluminium and Iron Workshop, Pratima Chowk, Birgunj. Mobile number 9855029987 और 9802981297।
जब दिल न लगे दिलदार हमारी गली आ जाना।
काका, काका, ए लौ न, के भो काकालाई?
ओहो, हार्ट अट्याक भए जस्तो छ त।
लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो।
के गर्ने त, कहाँ लैजाने?
अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ।
डाक्टर जितेन्द्र त्यहाँ चाहिँ किन लैजाने नि?
किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा।
ए हो र, अनि के के सुविधा उपलब्ध छन् त?
सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धित कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ।
साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9841670596।
अरे ऐसे त दुख बहुत एक बाट जिंदगी।
का भइल काका, काहे उदास बैठल बानी?
का कही बबी, दर्द के मारे बुझाता मुड़ी फाटता आ तोहरा काकियो के तबियत खराब बा। साफा दुनु बेकत परेशान हैरान हो गइल बानी सन। आ
ए काका, इतने बातलाई परेशान बानी? सीधे चल ना जाई Nepal Indo Hospital.
Nepal Indo Hospital आ काहे बबी, ओमे का का होला?
काहे कि नेपाल इन्डो हस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला।
अच्छा बबी, आ उहाँ काठी काठी के सुविधा बा?
त सुनी काका, उहाँ मिले वाला सुविधा आ उपचार सब paralysis, brain haemorrhage, spine injury, spine tumour लगायत के नसा सम्बन्धी रोग के उपचार, मुटु, हाड जोर्नी, स्त्री तथा प्रसुति रोग सम्बन्धी उपचार, ओही तरे छाती तथा पेट, छाला, नाक, कान, घाँटी सम्बन्धी समस्या के उपचार सहज रूप में होखेला।
एतने कहाँ, उहाँ त फुल बडी चेकअप, आधुनिक आइसियु तथा NICU, ventilator, video x-ray, digital x-ray, ECG, echocardiography, C-arm machine लगायत के सेवा सब एकै जग्गा मिलेला।
आई हॉस्पिटल कहाँ बा?
Nepal Indo Hospital, Bhansar Road, Rajat Jayanti चोक में बा।
आ सम्पर्क नम्बर 051 520075 आ 520077। नेपाल इन्डो हस्पिटल, 24 घण्टा अपने की सेवा में।
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क
PC Infratech Private Limited, Birgunj, Ramgadhuwa 24, dry port नजिकै। फोन नम्बर 9801809057 र 9804810730। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईँको साथमा। ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुस् न, गाह्रो भयो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta सहित गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय आस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org, phone number 051 520 259 र 520 269। प्रभु हस्पिटल, दीर्घायु भव।
Radio Saanvi 96.4.
स्वागत छ यहाँहरूलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्राममा। र आज हामीसँग हाम्रो कार्यक्रममा वरिष्ठ चर्म तथा यौन रोग विशेषज्ञ डाक्टर अतुलेश चौरसिया सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि यो छोटो व्यापारिक विश्रामपछि स्वागत गरौँ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा।
ल, धन्यवाद, धन्यवाद।
डाक्टर साहब, थोरै हामी यसको बारेमा पनि बुझौँ। यो जुन हिलोले खानु भनेको एउटा अर्को समस्या हो, प्रमुख समस्या, जो किसान दाजुभाइहरू चाहिँ खेतमा काम गर्नुहुन्छ, यो कस्तो खाले
हजुर हजुर हजुर, हाम्रो फिमेल मान्छेहरूमा पनि हुन्छ यो।
समस्या हो, यो कसरी चाहिँ ठिक गर्न सकिन्छ यसलाई?
यो पनि एउटा फङ्गल इन्फेक्सन हो। यसको कीटाणुको नाम हो क्यान्डिडा एल्बिक्यान्स। यो औँलाहरूको बिचमा, यो खुट्टाको औँलाको बिचमा, औँलाको कापा कापामा, हातको पनि औँलाको कापा कापामा हिलोले खानु यसलाई भन्छ, माने पानीले औँलाहरू, खुट्टाहरू, हात खुट्टा सड्नु भन्छ। यो एक प्रकारको फङ्गल इन्फेक्सन हो जसले पानी खेलाउने काम एकदमै बढी गर्छ। अब जस्तै खेतमा गएर हिलोमा गएर रोपाइँ गर्नुभयो, अब भनौँ न हामी त्यति डेभलप देशका होइनौँ, अब विदेशतिर यस्तो काम गर्दाखेरि भनौँ न अब गमबुटहरू लाएर गर्ने चलन होला होइन, तर अब यहाँ त अब नाङ्गै खुट्टा हिँड्ने पनि गाउँतिर अहिलेसम्म पनि धेरै मान्छे हुनुहुन्छ। अब त्यो खेतको रोपाइँ गर्दाखेरि त्यो लाएर गर्ने सम्भव पनि छैन, त्यो भयो। घरैमा रात दिन कपडा धुने, भाँडा माझ्ने, पानीहरू एकदम चलाउने, घरहरू पुछ्ने, गाउँघरमा अहिले पनि त्यो झोपडीको घरहरू जुन हुन्छ त्यो गोबरले त्यो लिप्ने त्यो बानी त्यो अहिले पनि त्यो कल्चरहरू छ। त यस्तो जसले पानीको, गोबरको, हिलोको, माटोको, साबुनको, सर्फको कामहरू गर्छ त उहाँहरूको हात खुट्टा त्यो पानी साबुनले खान्छ भने भनौँ न त्यो फङ्गल इन्फेक्सन भएर त्यहाँ हात खुट्टा सड्ने, हिलोले खाने, यसलाई भनेको यो फङ्गल इन्फेक्सन यो पनि हो, एउटा दादकै दाजुभाइ हो।
डाक्टर साहब, जस्तै कतिजनाले चाहिँ यसमा चाहिँ तेल लगाएर पनि यो ठिक हुन्छ भन्नुहुन्छ, यो चाहिँ कतिको सत्य हो?
यसको हजुर सिम्टोमेटिक रिलिफ हुन्छ। जस्तै मेरो आँखा बिग्रेर मेरो टाउको रात दिन दुखिरहेछ, तर एउटा पारासिटामोल खाने बित्तिकै एक कप चिया खान्छु, अलिकति आराम गर्छु, त के हुन्छ? अलिकति टाउको दुखेको त एउटा एकछिन त लागि त रिलिफ त हुन्छ नि, तर त्यो पर्मानेन्ट सल्युसन त भएन। तेललाई तताएर राख्ने हो, अनि तेललाई तताएर राख्दाखेरि के हुन्छ त हिटले गर्दाखेरि त्यो चाहिँ त्यहाँको कीटाणु क्यान्डिडा एल्बिक्यान्स, त्यो कीटाणु हल्का त्यो मरेर जान्छ केही मात्रामा, माथिल्लो लेयरमा जुनहरू कीटाणुहरू बसेको हुन्छ, अनि केही दिनसम्म मान्छेलाई अलिकति रिलिफ पनि फिल गर्छ। तर फेरि मैले त्यो आफ्नो पानी साबुनको काम गरिरहेछु, मेरो दिनचर्या जुन दैनिक छ त्यो गरिरहेछु, र त्यो त कम्प्लिट ट्रिटमेन्ट पनि होइन, एउटा एक प्रकारको हिट थेरापी हो, त्यसले हल्का आराम त अवश्य पायो, त केही दिनपछि यो फेरि चाहिँ नै आउँछ। कुनै पनि फङ्गसहरू, पारासाइट्सहरू, जस्तै मलाई लुतो लागेछ त म चाहिने 3-4 दिनसम्म औषधि गरिनँ, 3-4 दिनसम्म एकदम 50 डिग्री 60 डिग्री माने अलिक सहने पानीले एकदम अलि नुहाइदिन्छु, एकदम तातो पानीले, र एकदम जिउ स्क्रब गरेर नुहाइदिन्छु, त जसरी भए पनि त्यो कीटाणु त मार्ने हो नि। लुतो लाग्यो त मैले जिउमा पनि त औषधि लगाएर कीटाणु त मार्ने हो नि, त त्यो तातो पानीले पनि केही हदसम्म मलाई रिलिफ हुन्छ। एकदमै राम्ररी कीटाणु मरिसक्यो भने निको पनि हुनसक्छ। र तेलले जुन हिट गरेर लाइन्छ त्यो हिटले गर्दाखेरि त्यो कीटाणु केही हदसम्म मर्छ, जसले गर्दाखेरि पेसेन्टहरू सिम्टोमेटिकली केही दिनको लागि रिलिफ पाउनुहुन्छ, तर लगभग यो पर्मानेन्ट चाहिँ नै हुँदैन।
र अर्को चाहिँ फङ्गस यो लाग्नु भनेको एउटा डायबिटिज पनि हुनसक्छ। डायबिटिजवाला व्यक्तिमा यो एकदमै हैरान पार्छ, यो पानीले खानु, हिलोले खानु, जुन हातखुट्टा सर्नु भन्छौँ त्यो चाहिँ डायबिटिक लागेको मान्छेमा पनि एकदमै हुन्छ।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
न म अघि नै पनि दोहोऱ्याएको थिएँ र अहिले पनि दोहोऱ्याउँदैछु होइन। म सबै श्रोताहरूले के भन्न चाहन्छु, हामी छालाको डक्टरले अहिलेसम्म मैले जहिले पनि भोग्दै आएको प्रब्लम के हो कि हाम्रो देशमा जसले पनि छालाको औषधि बताइदिनुहुन्छ, जस्तै तपाईँलाई मुटु सम्बन्धी केही रोग लाग्यो भने तपाईँले कसैले सोध्नुभयो भने नि त बताउने मान्छे पनि डराउँछन् कि मुटु सम्बन्धी रोगमा मैले कुनै औषधि यस्तै भनिदिएँ भने उल्टै रियाक्सन गरेर केही भएर मान्छेलाई केही होला कि, त मान्छेले बताउन अलिकति डराउँछन्। तर छाला सम्बन्धी ए फलानु यो मलम लाएर हेर न, यो अदुवा दलेर हेर न, यो फलानु पात पिनेर यो लगाउ न, फलानु मलम लगाउ न, मैले त लाउँदाखेरि त यस्तो निको भएको थियो। त हाम्रो छालाको बिरामीहरू अनि किनकि अब कुनै मलम लाउँदैमा मान्छेको अनुहार बिग्रेला, छाला बिग्रेला, छाला पातलो होला, बुढो जस्तो देखिएला, तर मान्छे मर्ने स्थिति त आउँदैन। यो चाहिँ नै एउटा सत्य हो। त मान्छे अनि जसले पनि ट्रिटमेन्ट बताइदिने अनि जो पनि मान्छे पहिला हामी कहाँ आउँदाखेरि थरी थरीको ट्रिटमेन्ट लिएर अनुहार, आफ्नो जिउ, आफ्नो छाला पुरा बिगाडेर आउनुहुन्छ। त म फेरि सबलाई एकदम विनम्र अनुरोध के गर्दैछु कि नारायणी हस्पिटल सरकारी अस्पताल हो, त्यहाँ हामी 3 जना छाला रोग विशेषज्ञ छौँ। हामी चाहिँ तपाईँ आउनुहोस्, त्यहाँ हस्पिटलमा आउनुहोस्, विशेषज्ञको सल्लाह बमोजिम आफ्नो ट्रिटमेन्ट गर्नुहोस्, तपाईँले अवश्य फाइदा पाउनुहुन्छ।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ चर्म तथा यौन रोग विशेषज्ञ डाक्टर अतुलेश चौरसिया सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका सिनुसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।